दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीमा मचियो भाँड भैलो, राप्रपामा ठुलो विभाजन, 183 नेता कार्यकर्ताले गरे पार्टी परित्यागबाट। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको छ। पार्टी केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनका पदाधिकारी तथा विभिन्न तहका नेता कार्यकर्ता सहित 183 जनाले संयुक्त रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। बुधबार जारी गरिएको घोषणापत्र उनीहरूले राप्रपाको मूल विचार, संवैधानिक राज संस्था सहितको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता र पार्टीको स्थापनाकालीन उद्देश्यप्रति आफूहरू अझै अडिग रहेको उल्लेख गरेका छन्। तर पार्टी नेतृत्व पार्टीको वैचारिक आधार एकता महाधिवेशनको मर्म तथा लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाएको आरोप लगाएका छन्। दर्शकवृन्द, घोषणापत्रमा राप्रपा एकता महाधिवेशनले पार्टी नयाँ ऊर्जा र सम्भावनाको ढोका खोले पनि मूल नेतृत्व हिनाभाव, कमजोरी र आत्मकेन्द्रित शैलीकै कारण ती सम्भावनाहरू झीण बन्दै गएको दावी गरिएको छ। पार्टी नेतृत्व केन्द्रीय कार्य समिति र अन्य संरचनालाई व्यवस्था गर्दै एकल निर्णय गर्ने प्रवृत्ति अपनाएको आरोप पनि उनीहरूले लगाएका छन्। दर्शकवृन्द, पार्टीले लिएको संवैधानिक राज संस्था पुनर्स्थापना मूल एजेन्डाबाट नेतृत्व विचलित भएको, सङ्गठनभित्र जवाबदेहिता र आन्तरिक लोकतन्त्र कमजोर बनेको तथा विधान विपरीत गतिविधि बढेको उनीहरूको आरोप छ। यस्ता कारणले पार्टी जनताबाट टाढिँदै गएको र पछिल्ला निर्वाचनहरूमा अपेक्षित परिणाम हासिल गर्न नसकेको पनि दावी घोषणापत्रमा गरिएको छ। साथै दर्शकवृन्द, घोषणापत्रमा राप्रपाको वर्तमान नेतृत्वबाट सुधारको सम्भावना नदेखेको उल्लेख गर्दै पार्टीसँग सम्बन्धित सबै जिम्मेवारीबाट अलग हुने निर्णय गरेको जनाइएको छ। पार्टी परित्याग गर्ने प्रमुख नेताहरू पूर्व मन्त्री तथा नेता डाक्टर धवला शमशेर राणा, मुकुन्द श्याम गिरी, दिलनाथ गिरी, केशवराज श्रेष्ठ, नारायण प्रसाद कोइराला, प्रवक्ता सगुन सुन्दर लावती लगायत नेता रहेका छन्। सूचीमा केन्द्रीय सदस्य, प्रदेश तथा जिल्ला तहका पदाधिकारीहरू पनि समेत रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका लागि निम्तो दिएका छन्। सभापति लामिछाने र प्रधानमन्त्री मोदीबीच बुधबार भएको भेटवार्ताको क्रममा सभापति लामिछानेले मोदीलाई नेपाल भ्रमणका लागि निम्तो दिएको हो। दर्शकवृन्द, सो क्रममा प्रधानमन्त्री मोदीले पनि आफू पनि नेपाल भ्रमण गर्न उत्सुक रहेको र चाँडै नै नेपालको भ्रमण गर्ने बताएको भ्रमण दलमा सहभागी एक अधिकारीले जानकारी दिएका छन्। यद्यपि मोदी नेपाल भ्रमण आउने वा नआउने निश्चित भएको छैन। यस विषयमा सभापति लामिछाने नेपाल फर्केपछि थप छलफल हुने बुझिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई श्री पशुपतिनाथ मन्दिरको प्रतिकृति उपहार दिएका छन्। लामिछाने नेपाल भारत बीच धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्बन्धको प्रतीक स्वरूप पशुपतिनाथ मन्दिरको प्रतिकृति उपहार प्रदान गरेको जनाइएको छ। श्री पशुपतिनाथ मन्दिर नेपाल प्रमुख धार्मिक तथा सांस्कृतिक सम्पदामध्ये एक मानिन्छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको यस मन्दिरको प्रतिकृति उपहारले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरिएको छ। उपहार हस्तान्तरणको अवसरमा नेपाल र भारत बीचको मैत्रीपूर्ण सम्बन्ध, सांस्कृतिक आदान प्रदान तथा धार्मिक पर्यटन प्रवर्धनका विषयमा समेत चर्चा भएको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भक्तपुरबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, भक्तपुरको एक विद्यालयमा भीषण आगलागी, दुई तला क्षतिग्रस्त। भक्तपुर नगरपालिका लिबाली स्थित खप्रिङ इङ्ग्लिस सेकेन्डरी स्कुलमा आगलागी हुँदा ठुलो क्षति भएको छ। आगलागीबाट विद्यालय दुई तला पूर्ण रूपमा क्षति भएको तथा 5वटा कक्षा कोठा पूर्ण रूपमा नष्ट भएको विद्यालयका प्रधानाध्यापक विनोद प्रजापतिले जानकारी दिएका छन्। आगलागीबाट करिब 50 लाख रुपियाँ बराबर क्षति भएको छ। विद्युत सर्टका कारण आगलागी भएको हुन सक्ने अनुमान छ। हाल जलेका सामग्री हटाउने तथा सरसफाइको कार्य सुरु गरिएको छ। दर्शकवृन्द, धेरै दिन पठन पाठन अवरोध हुन नदिन गरी काम भइरहेको विद्यालय प्रशासनले जनाएको छ। प्रहरी वृत्त जागृतका अनुसार क्षतिको विस्तृत विवरण सङ्कलन जारी रहेको छ। दर्शकवृन्द, यसै गरी तनहुँबाट पनि निकै दुःखदको खबर आएको छ। तनहुँको म्याग्दे गाउँपालिका 6 मनरी स्थित पृथ्वीराज मार्गमा एम्बुलेन्स र मिनी ट्रक एक आपसमा ठोकिँदा 7 जना घाइते भएका छन्। बिहिबार बिहान करिब 6:20 बजे पोखराबाट दमौलीतर्फ आउँदै गरेको ग 1 ख 5659 नम्बरको मिनी ट्रक र विपरीत दिशाबाट जाँदै गरेको लुम्बिनी प्रदेश 010001 झ 0046 नम्बर एम्बुलेन्स ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा एम्बुलेन्स चालकसहित 6 जना तथा मिनी ट्रक चालक 1 जना गरी 7 जना घाइते भएका छन्। घाइते हुनेहरूमा रोल्पाको थबाङ गाउँपालिका 2 निवासी 24 वर्षीय एम्बुलेन्स चालक कुशल परिवार, 61 वर्षीय जुनार राखी बुढा मगर, 25 वर्षीय अञ्जना बुढा मगर, उनका 3 वर्षीय छोरा युवन बुढा मगर, पूर्वी रुकुम भूमि गाउँपालिका 7 निवासी 36 वर्षीय चिजमाया घरती, रोल्पाको थबाङ गाउँपालिका 2 निवासी 60 वर्षीय धनप्रसाद बुढा मगर तथा मिनी ट्रक चालक तनहुँको म्याग्दे गाउँपालिका 2 निवासी 38 वर्षीय महेन्द्र राणाबाट रहेका छन्। घाइतेहरूको उपचार भइरहेको छ भने दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारको स्वामित्वमा आइसकेको स्मार्ट टेलिकम अरबौंको सम्पत्ति र लाइसेन्स मिले मतमा एनसेल पोल्टामा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग उजुरी दर्ता भएको छ। यस प्रकरणमा तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल, दूरसञ्चार प्राधिकरण तत्कालीन अध्यक्ष भूपेन्द्र खत्री र एनसेलका उच्च अधिकारीहरूमाथि छानबिनको माग गरिएको छ। यो हो स्मार्ट टेलिकम लिमिटेड नेपाल सरकारलाई वार्षिक नवीकरण रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बाबत झन्डै 30 अरब रुपियाँ नबुझाएपछि 2080 वैशाखमा यसको लाइसेन्स खारेज भएको हो। दर्शकवृन्द, लाइसेन्स खारेज भएपछि कानुन त यो कम्पनी र यसको सम्पूर्ण सम्पत्ति श्वेत नेपाल सरकार स्वामित्व आयो। दूरसञ्चार प्राधिकरण समेत यसलाई सरकारी स्वामित्व आएको भन्दै आफ्नो व्यवसायले राखेको थियो। तर गत वर्ष असोज 19 गते नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको ऋण असुलीको बहानामा सरकारी स्वामित्वको यो अरबौँ सम्पत्ति लिलाम गरेर एनसेलको जिम्मा लगाउने प्रपञ्च रचिएको हो। त्यही प्रपञ्च विरुद्ध नीति निर्माण नियामक निकाय र ब्याङ्कको यो मिलोमतो विरुद्ध अख्तियारमा C067914 number उजुरी दर्ता भएको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क एनसेल र स्मार्ट सेलको आपसी सेटिङमा सरकारी सम्पत्तिलाई निजी स्वार्थका लागि प्रयोग गरी राष्ट्रलाई अरबौँको नोक्सानी पुर्याएको उजुरीमा उल्लेख गरिएको छ। है सरकारको मातहतमा आइसकेको कम्पनी सम्पत्तिलाई ऐन विरुद्ध लिलामीको नाटक रचेर एनसेलसम्म पुर्याउने प्रपञ्च रचिएको दावी उजुरीमा छ। तर यो विषय अख्तियार प्रवक्ता सुरेश न्यौपाने सूचना अधिकारी गणेश बहादुर अधिकारीले भन्ने बोल्न चाहँदैनन्। आयोग परेको उजुरीका बारेमा आफूहरू कहिले पनि नबोल्ने सूचना अधिकारी गणेश बहादुरले जवाब दिएका छन्। दर्शकवृन्द, आयोगका अधिकारी यस विषयमा सार्वजनिक अभिव्यक्ति दिन नचाहेको भए पनि उजुरी परेपछि आन्तरिक रूपमा यसको अनुसन्धान अघि बढेको छ। आयोगमा उजुरी परेसँगै तत्कालीन सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलदेखि नेपाल दूरसञ्चार प्राधिकरण तत्कालीन अध्यक्ष र एनसेल स्मार्ट उच्च अधिकारी सहित संलग्न ब्याङ्कमाथि पनि छानबिन हुँदैछ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै ओखलढुङ्गामा राजीनामा मागिएको छ। यङ कम्युनिस्ट लिग नेपाल वाइसेल जिल्ला समितिले प्रधानमन्त्रीको बयान राष्ट्रघाती भएको उल्लेख गर्दै पूर्व जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको छ। वाइसेल जिल्ला इन्चार्ज रामजी तामाङ र संयोजक डोलबहादुर सुनारद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा प्रधानमन्त्री शाहले तत्काल माफी माग्न र पदबाट राजीनामा दिन माग गरिएको छ। यही जेठ 17 गते प्रतिनिधि सभा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारत जमिन मिचेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त भनाई गैर जिम्मेवारी राष्ट्रिय तथा भौगोलिक अखण्डताको प्रतिकूल रहेको भन्दै युवाहरूले तीव्र आपत्ति जनाएका छन्। ज्ञापन पत्र जस्ताको तस्तै विषय राष्ट्रपति अभिव्यक्ति अविलम्ब सचेत पदबाट राजीनामा दिने बारे दर्शक पनि सम्माननीय प्रधानमन्त्री बालेनज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गा। दर्शकवृन्द, ज्ञापन पत्र बुझाउँदैमा के प्रधानमन्त्री बालेन शाहले राजीनामा दिलान् त यो पनि हेर्न बाँकी नै रहेको छ।